कल्पना गर्नुहोस्, आजभन्दा 2600 वर्षभन्दा अगाडि जन्मेका एक महान व्यक्तिको जन्मस्थान अहिले पनि ठ्याक्कै त्यही ठाउँमा चिनाउन सकिन्छ। लुम्बिनी, जहाँ शान्तिका दूत सिद्धार्थ गौतमको जन्म भएको थियो, एउटा यस्तो पवित्र भूमि हो जहाँ इतिहासले वर्तमानलाई भेट्छ। यो केवल एउटा प्राचीन भग्नावशेष मात्र होइन, बरु एउटा जीवित प्रमाण हो जसले मानव सभ्यताको एक महत्त्वपूर्ण मोडलाई दर्शाउँछ। हामीले सोचेभन्दा धेरै गहिरो र अर्थपूर्ण छ यो ठाउँ। यसको भूमिमा हिँड्नु भनेको इतिहासका पदचापहरू पछ्याउनु जस्तै हो, जहाँ प्रत्येक ढुङ्गाले एक कथा बोकेको छ। मायादेवी मन्दिरको गर्भमा रहेको एक विशेष जन्मशिलाले सिद्धार्थ गौतमको सही जन्मस्थानलाई इङ्गित गर्दछ। सन् 1996मा गरिएको उत्खननका क्रममा भेटिएको यो 11औं शताब्दीको ढुङ्गाको फलकले पुरातत्वविदहरूलाई चकित पारेको थियो। यसको वरिपरि प्राचीन इँटाका संरचनाहरू भेटिएका थिए, जसले शताब्दीौंदेखि यस स्थानको महत्व पुष्टि गर्छ। यो शिलाले हामीलाई बुद्धको जन्म समय र स्थानबारे ठोस प्रमाण दिन्छ, जुन विश्वका लागि एक अमूल्य खोज हो र अनगिन्ती प्रश्नहरूको जवाफ दिन्छ। लुम्बिनीको अर्को महत्त्वपूर्ण प्रमाण हो मौर्य सम्राट अशोकले ईसापूर्व 249मा स्थापना गरेको अशोक स्तम्भ। यो स्तम्भले बुद्धको जन्मस्थान लुम्बिनी भएको कुरालाई शिलालेख मार्फत पुष्टि गर्छ। स्तम्भमा ब्राह्मी लिपिमा हित बुद्धे जाते शाक्यमुनि, अर्थात् यहाँ शाक्यमुनि बुद्ध जन्मनु भएको थियो भन्ने कुरा स्पष्टसँग लेखिएको छ। सन् 1896मा जर्मन पुरातत्वविद् अलोइस ए फुहररले यो स्तम्भ पत्ता लगाएपछि लुम्बिनीको वास्तविक पहिचान विश्वसामु आएको थियो, जसले बुद्धको जीवनको इतिहासमा एउटा नयाँ अध्याय खोलिदियो र धेरै शङ्काहरूलाई निवारण गर्यो। बुद्धको जन्म हुनु अघि उनकी आमा मायादेवीले नुहाएको मानिने पवित्र पोखरी पुष्करणी मायादेवी मन्दिरको ठिक छेउमा अवस्थित छ। यो पोखरीको पानी आज पनि निर्मल र शान्त देखिन्छ। यसको किनारमा इँटाका प्राचीन संरचनाहरू छन्, जसले यसको ऐतिहासिकतालाई थप बल दिन्छ। परम्परा अनुसार जन्मपछि शिशु सिद्धार्थलाई पनि यसै पोखरीमा पहिलो पटक स्नान गराइएको थियो। यो पोखरी केवल एउटा पानीको स्रोत मात्र नभएर बुद्धको प्रारम्भिक जीवनसँग जोडिएको एक जीवित प्रतीक हो, जसले अनगिन्ती कथाहरू बोकेको छ। तर लुम्बिनीको कथा यतिमै सकिँदैन, यसका भित्री तहमा अझै धेरै रहस्यहरू लुकेका छन्, जसले तपाईलाई अझ चकित पार्नेछन्। सन् 1997मा संयुक्त राष्ट्र शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले लुम्बिनीलाई विश्व सम्पदा सूचीमा समावेश गरेपछि यसको विश्वव्यापी महत्व झन बढेको छ। युनेस्कोले लुम्बिनीलाई मानव सभ्यताका लागि अद्वितीय मूल्य भएको सम्पदाको रूपमा मान्यता दिएको छ। यस सूचीमा समावेश हुनुले लुम्बिनीको संरक्षण, सम्वर्धन र यसको ऐतिहासिक तथा आध्यात्मिक मूल्यलाई अन्तर्राष्ट्रिय स्तरमा स्वीकार गरेको देखाउँछ। यो केवल नेपालको गौरव मात्र नभएर सम्पूर्ण मानव जातिको साझा सम्पत्ति हो, जसलाई जोगाउनु हामी सबैको दायित्व हो। लुम्बिनीको पवित्र उद्यानको उत्तरतर्फ एक विशाल अन्तर्राष्ट्रिय बौद्ध मठ क्षेत्र अवस्थित छ। यो क्षेत्र विश्वका विभिन्न देशहरूले आ-आफ्नै कला र वास्तुकला शैलीमा मठहरू निर्माण गरेका छन्, जसमा थाइल्यान्ड, चीन, Vietnam, Germany, France, Japan, Korea लगायतका देशहरूका मठहरू प्रमुख छन्। प्रत्येक मठले आ-आफ्नो देशको सांस्कृतिक र धार्मिक विविधतालाई झल्काउँछ। यो क्षेत्रले लुम्बिनीलाई विश्व शान्ति र भ्रातृत्वको केन्द्रबिन्दुको रूपमा स्थापित गरेको छ, जहाँ विभिन्न बौद्ध परम्पराहरू एकसाथ फस्टाएका छन् र साझा मूल्यहरूको सम्मान गरिन्छ। जापानी वास्तुविद केन्जो टाङ्गेले सन् 1978मा लुम्बिनीका लागि एक बृहत विकास गुरुयोजना तयार पारेका थिए। यो गुरुयोजनाले लुम्बिनीलाई तीन मुख्य क्षेत्रमा विभाजन गरेको छ: पवित्र उद्यान, विहार क्षेत्र र नयाँ लुम्बिनी ग्राम। पवित्र उद्यानले बुद्धको जन्मस्थान र ऐतिहासिक स्थलहरू समेटेको छ भने विहार क्षेत्रमा विभिन्न देशका मठहरू र नयाँ लुम्बिनी ग्राममा संग्रहालय, अनुसन्धान केन्द्र तथा अन्य पूर्वाधारहरू रहेका छन्।
यो योजनाले लुम्बिनीको प्राकृतिक सौन्दर्य र आध्यात्मिक महत्त्वलाई कायम राख्दै यसको व्यवस्थित विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ, जसले यसलाई भविष्यका लागि पनि सुरक्षित बनाएको छ। मायादेवी मन्दिरको छेउमा रहेको एक विशाल पिपलको रुखलाई बोधि वृक्षको वंशज मानिन्छ। यो रुखको महत्त्व बौद्ध धर्ममा अत्यन्तै उच्च छ, किनकि गौतम बुद्धले भारतको बोधगयामा यस्तै बोधि वृक्षमुनि ज्ञान प्राप्त गरेका थिए। यस बोधि वृक्षमुनि बसेर ध्यान गर्दा मानसिक शान्ति प्राप्त हुने विश्वास गरिन्छ। लुम्बिनीको यो बोधि वृक्ष केवल एउटा रुख मात्र नभएर ज्ञान, शान्ति र बुद्धत्वको एक शक्तिशाली प्रतीक हो, जसले अनगिन्ती भक्तजनहरूलाई प्रेरणा दिन्छ र उनीहरूको मनमा गहिरो छाप छोड्छ। यी सबै तथ्यहरूले लुम्बिनीको महत्त्वलाई झल्काउँछन्, तर यसका पर्दा पछाडि अझै केही अदृश्य पक्षहरू छन् जसले यसको इतिहासलाई थप गहिरो बनाउँछन्। सन् 2013मा मायादेवी मन्दिरभित्र गरिएका उत्खननहरूले हालसम्मकै सबैभन्दा पुरानो बौद्ध मन्दिरको अवशेष पत्ता लगाएको थियो, जसको मिति ईसापूर्व छैटौं शताब्दीमा राखिएको छ। यस खोजले बुद्धको जीवनकाल ईसापूर्व छैटौं शताब्दीमै रहेको भन्ने परम्परागत विश्वासलाई वैज्ञानिक प्रमाणले थप पुष्टि गर्यो। यो संरचना काठबाट बनेको र इँटाले घेरिएको थियो, जसले बुद्धको जीवनकालमै यो स्थानमा पूजापाठ हुने गरेको संकेत गर्छ। यो खोजले बुद्धको जन्म समय र बौद्ध धर्मको उत्पत्तिबारेको बुझाइलाई अझ स्पष्ट पारेको छ र विश्वभरि नयाँ बहस सिर्जना गरेको छ। लुम्बिनी नेपालको तराई क्षेत्रमा अवस्थित छ, जुन प्राचीन कालदेखि नै व्यापार र सांस्कृतिक आदान-प्रदानको महत्त्वपूर्ण मार्गमा पर्दथ्यो। यो स्थान भारतको सीमाबाट नजिकै छ, जसले गर्दा प्राचीन व्यापारिक मार्गहरू र तत्कालीन साम्राज्यहरूसँग यसको गहिरो सम्बन्ध थियो। तराईको उर्वर भूमिले शाक्य राज्यलाई समृद्ध बनाएको थियो, जसले बुद्धको जीवन र दर्शनको विकासमा अप्रत्यक्ष भूमिका खेलेको हुन सक्छ। लुम्बिनीको भौगोलिक अवस्थिति केवल एक नक्साको बिन्दु मात्र नभएर हजारौं वर्षको इतिहासको साक्षी हो र सभ्यताहरूको मिलन बिन्दु पनि। चीनका प्रसिद्ध बौद्ध भिक्षु फाजियानले ईस्वीको 5औं शताब्दीमा र सुआन झाङले 7औं शताब्दीमा लुम्बिनीको भ्रमण गरी यसको विस्तृत वर्णन गरेका छन्। उनीहरूका यात्रा वृत्तान्तले मायादेवी मन्दिर, अशोक स्तम्भ र पुष्करणी पोखरी लगायतका स्थानहरूको उल्लेख गरेका छन्, जसले लुम्बिनीको ऐतिहासिकतालाई थप प्रमाणित गर्छ। यी प्राचीन अभिलेखहरूले शताब्दीौंसम्म लुम्बिनीको अस्तित्व र महत्त्वलाई जोगाइराख्न मद्दत पुर्याएका थिए। उनीहरूको यात्राले लुम्बिनीलाई विश्वसामु चिनाउने पहिलो महत्त्वपूर्ण कदम चालेको थियो, जुन आज पनि उत्तिकै सान्दर्भिक छ। लुम्बिनीको केन्द्रीय नहरको अन्त्यमा अखण्ड शान्ति दीप प्रज्वलित छ, जुन सन् 1986मा संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय शान्ति वर्षको अवसरमा स्थापित गरिएको थियो। यो ज्योति विश्वभरि शान्ति र सद्भावको प्रतीकको रूपमा निरन्तर बलिरहन्छ। यसले बुद्धका शिक्षा र अहिंसाको सन्देशलाई विश्वव्यापी रूपमा फैलाउने संकल्पको प्रतिनिधित्व गर्छ। यो दीप केवल एउटा आगोको ज्वाला मात्र नभई मानव जातिको शान्तिको खोजी र साझा भविष्यको आशाको ज्वलन्त उदाहरण हो, जसले हरेक आगन्तुकलाई गहिरो प्रेरणा दिन्छ। लुम्बिनीले आफूभित्र कति इतिहास र अर्थ समेटेको छ भन्ने कुरा साँच्चै चकित पार्ने खालको छ र यसको अन्तिम सन्देश त अझ गहिरो छ। प्रत्येक वर्ष लाखौं तीर्थयात्री र पर्यटकहरू शान्ति र आध्यात्मिकताको खोजीमा लुम्बिनी आउँछन्। यो स्थानले विभिन्न धर्म र संस्कृतिलाई एकै ठाउँमा जोड्छ। यहाँ आउने मानिसहरूले बुद्धको शिक्षालाई आत्मसात गर्दै विश्व शान्तिका लागि प्रार्थना गर्छन्। लुम्बिनी केवल एक ऐतिहासिक स्थल मात्र नभएर अहिले पनि एक जीवन्त धार्मिक र पर्यटकीय गन्तव्य हो, जसले मानिसहरूलाई भित्री शान्ति र प्रेरणा प्रदान गर्छ। यो मानव जातिको साझा विरासतको एक अनुपम उदाहरण हो, जहाँ प्राचीन इतिहासले वर्तमानलाई प्रेरणा दिन्छ। लुम्बिनीको संरक्षण र विकासमा अनेक चुनौतीहरू छन्। प्राचीन अवशेषहरूलाई जोगाउँदै बढ्दो पर्यटकहरूको व्यवस्थापन गर्नु र आधुनिक पूर्वाधार निर्माण गर्नु एक जटिल कार्य हो। जलवायु परिवर्तन, सहरीकरण र वातावरणीय प्रदूषणले पनि यस पवित्र स्थललाई असर गरिरहेका छन्।
भविष्यमा लुम्बिनीको ऐतिहासिक र आध्यात्मिक महत्त्वलाई कायम राख्नका लागि दिगो विकासका योजनाहरू र अन्तर्राष्ट्रिय सहयोगको आवश्यकता छ, ताकि आउने पुस्ताले पनि यसको महत्त्व बुझ्न सकोस् र यसको शान्तिपूर्ण सन्देशलाई निरन्तरता दिन सकोस्। अन्ततः लुम्बिनी केवल बुद्धको जन्मस्थल मात्र होइन, यो शान्ति, करुणा र सह-अस्तित्वको विश्वव्यापी सन्देश हो। 2600 वर्षभन्दा बढी समयदेखि यस भूमिले मानव जातिलाई एकताबद्ध हुन र भित्री शान्ति खोज्न प्रेरणा दिइरहेको छ। यहाँबाट उत्पन्न भएको दर्शनले आज पनि लाखौं मानिसहरूको जीवनलाई रूपान्तरण गर्दैछ र यसले देखाउँछ कि कसरी एक सानो गाउँबाट सुरु भएको यात्राले सम्पूर्ण विश्वलाई प्रभावित गर्न सक्छ। लुम्बिनीले हामीलाई हाम्रो साझा मानवताको सम्झना गराउँछ, जहाँ सबै प्राणीहरूले शान्तिपूर्ण रूपमा बाँच्न सक्छन् र एक अर्काको सम्मान गर्न सक्छन्।